भारतको प्रधानमन्त्रीमा नियुक्त भएका नरेन्द्र मोदीले आइतबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। मोदीको शपथग्रहण समारोहमा विभिन्न देशका प्रमुखहरू सहभागी हुने तय भएको बताइएको छ। यस्तोमा प्रचण्डको सहभागितालाई नै विशेष रूपमा अठ्याइएको छ। लोकसभामा निर्वाचित भए लगतै प्रधानमन्त्री प्रचण्ड र मोदीबीच भएको टेलिफोन संवादकै क्रममा मोदीले औपचारिक निमन्त्रणा दिएपछि प्रचण्डले भारत जाने कार्यक्रम तय गरेका हुन्। प्रचण्ड आइतबार दिल्ली जानेछन् भने सोमबार फर्किनेछन्। 2 दिन भारतमा रहने प्रधानमन्त्री प्रचण्डले मोदीसँग संक्षिप्त भेटवार्ता गर्ने कार्यक्रम तय भएको समेत बताइएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणमा स्वकीय सचिव समेत रहेकी प्रचण्डकी छोरी गंगा, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी पनि भारत जाने कार्यक्रम छ। प्रचण्ड मोदी भेटको महत्व। दुई देशबीच भइरहेको सीमा विवाददेखि 100 रुपैयाँको नोटमा लिम्पियाधुरा सहितको नयाँ नक्सा राख्ने विषयमा विमति जनाइरहेको भारतीय पक्षले पछिल्लो समय नेपालमाथि दबाव सृजना गर्ने कामलाई तीव्र पारिरहेको थियो। यस्तै कारण हुन सक्छ एमाले अध्यक्ष केपी ओलीले निरन्तर भारतप्रति आक्रमण गरिरहन्छन्। नेपालको सरकार गठन विघटनमा भारतले सक्रिय भूमिका खेल्न खोजेको आरोप पनि ओलीले लगाइरहन्छन्। यस्तोमा प्रचण्डको भारत भ्रमणले दुई देशबीचको उतारचढावपूर्ण सम्बन्धमा नयाँपन आउन सक्ने आंकलन गरिएको छ। प्रचण्डले भारतीय समकक्षी मोदीसँग गर्ने भनिएको संक्षिप्त भेटवार्ताको क्रममा नेपालको तर्फबाट राख्ने विषयले पनि अर्थ राख्ने हुनाले प्रचण्डको यो भ्रमणलाई कूटनीतिक रूपमा महत्वको ठानिएको छ। प्रधानमन्त्री प्रचण्ड सानो आकारको भ्रमण टोली लिएर भारत जाँदै गर्दा परराष्ट्र मन्त्रीको साटो कानून मन्त्री लिएर जान लागेकाले पनि नेपाल भारत सम्बन्धमा दुई कम्युनिस्ट पार्टी नै सकारात्मक छन् भन्ने सन्देश दिनु रहेको कतिपयले विश्लेषण गरेका छन्। कानून मन्त्रीमा एमालेका पदम गिरी रहेकाले पनि यो भ्रमण अर्थपूर्ण रहेको बताइएको छ। मोदीको सपथमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, भुटानका प्रधानमन्त्री छेरिङ तोब्गे, अफ्रिकी मुलुक सेसेल्सका उपराष्ट्रपति अहमद अफिफ, मॉरिससका प्रधानमन्त्री प्रविन्द जुगनाथ र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु पनि शपथ समारोहमा सहभागी हुने भएका छन्। यी सबै सहभागी मध्ये प्रचण्डको कूटनीतिक चातुर्यता नेपालका लागि तत्कालीन आवश्यकताको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।